साथीहरू, अस्ति मैले टिकटकमा एउटा भिडियो हालेको थिएँ, तपाईँ हेर्नुहोस्। यो भिडियोमा 24 घन्टामा 10,000 कमेन्ट पुग्यो भने म भोलि नै बिहे गर्नेछु। यसमा भनेको थिएँ यो भिडियोमा 24 घन्टामा 10,000 कमेन्ट पुग्यो भने म भोलि नै बिहे गर्नेछु भनेर। यसमा चाहिँ कमेन्टहरू लास्टै फन्नी फन्नी कस्तो कस्तो खालको कमेन्ट आयो। मलाई अल्छी लागेको बेला म प्रायः जस्तो यही कमेन्टहरू पढ्छु होइन, अनि हाँस्छु। तपाईँहरूलाई पनि यसो अल्छी लाग्दै होला, तपाईँहरूलाई पनि हँसाउनको लागि, त्यही सुनाउनको लागि साथीहरू म कमेन्ट पढेर सुनाउँदैछु, एकदम ध्यान दिएर सुन्नुहोला। पहिलो कमेन्ट हेरौँ। यसको भिडियोमा 10,000 कमेन्ट पुग्यो भने म मेरो बुढी छोडिदिन्छु। यहाँ हेर्नु है, ठिक छ, राम्रो छ। मेरो कमेन्ट भाइरल भयो। अनि भन्नुभएको थियो एकजनाले केटी भेटिन्छ। ठिक छ। एडिट सिडिट चाहिँ म त्यति धेरै गर्दिनँ साथीहरू, किनकि टाइम हुँदैन एडिट गर्ने, त्यसको लागि मैले माफी चाहेँ। यसमै रमाउनु होला, एडिटवाला म आफै थपिदिन्छु। हेलो सर, रेडी भइहाल्नु न त अरे। एकदम एकदम कन्फिडेन्सको साथ लाग्दैछ 10,000 कमेन्ट 24 घन्टामा पुर्याउनुहुन्छ होला। र तपाईँहरूले कमेन्ट पनि म सुरुमा देखाइदिँदैछु कति कमेन्ट यहाँ हेर्नु, 24.4 हजार, 24,400 लाइक छ र 11,300 कमेन्ट छ। मजाले हेर्नु, एकदम ढाँटेको जस्तो लाग्दैछ भने टिकटकमा गएर पनि हेर्न सक्नुहुन्छ, एमडी रजाक ब्लग्समा गएर तपाईँ भिडियो त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। यसमा लगभग भ्युज भनेको 4 देखि 4.5 लाख छ र अरू त सबै थोक भनिसक्यो। त्यहाँ पपुलरमा गएर एकदम हेर्न चाहनुहुन्छ भने एकदम सर्टकटमा हेर्न सक्नुहुन्छ। 443K views छ भने त्योमा गएर हेर्नु होला। ल अब कमेन्ट पढौँ। बिहे गर्नलाई बहाना खोजिरहेछ, को बिहे गर्न लाको, पहिला केटी देखाऊ। यहाँ हेर्नु, बहाना यति धेरै, एकजना 20वटा कमेन्ट गर्नु। ल ठिक छ, एकदम यिनीहरू त मेरो बिहे गरेरै छाड्छ जस्तो भएको छ, तर के गर्नु, 24 घन्टामा यिनीहरूले 11,000 कमेन्ट क्रस गरिदिनु भएको थियो साथीहरू। त्यति बेला चाहिँ सायद यस्तै 10.5-11 हजार थियो कमेन्ट। मेरो कमेन्टमा 1000 लाइक आयो भने यो भाइलाई झापड हानेको भिडियो बनाउँछु। मेरो कमेन्टमा 1000 लाइक आयो भने यो भाइलाई झापड हानेको भिडियो बनाउने छु। ठिक छ, अब मिस्टेरियस ब्रदरले भन्नुभएको रहेछ होइन। अहिले चाहिँ हान्दा चाहिँ के भएन साथीहरू, तर 2084मा चाहिँ अलिक गाह्रै पर्छ मलाई झापड हान्न। केही छैन, म रिसाउँदिनँ, रिसाउँदा अहिले झापड हान्दा चाहिँ म रिसाउँदिनँ, तर 2084मा अलिक गाह्रो पर्ला। यिनको बिहे रोकौँ, कमेन्ट नगरौँ, लाइक ठोकौँ जाऊ। यो हो नि त कमेन्ट। यिनको बिहे रोकौँ, कमेन्ट नगरौँ, लाइक ठोकौँ जाऊ। यहाँ हेर्नु, ठिक छ, गुड गुड। मेरो कमेन्ट भाइरल भयो। ल ठिक छ, ल हुन्छ, निम्तोमा बोल ल, एक त कमेन्ट मेरोबाट पनि। ल ठिक छ। Why should I only face demon, गर बिहे तिमीले पनि। ल ठिक छ, यहाँ हेर्नु। अब जुन जुन चाहिँ अलिक मजाको छ त्यो मात्र म तपाईँहरूलाई देखाउँछु है, स्क्रिनमा छ। मेरो कमेन्टमा 2000 लाइक पुग्यो भने मुखमा आगो जति सबै गाली अर्को कमेन्टमा गर्नेछु। ओ सरी, मेरो कमेन्टमा 2000 लाइक पुग्यो भने मुखमा आएको जति सबै गाली अर्को कमेन्टमा गर्नेछु। ठिक छ, गाली गर्नु नि, तर नराम्रो वाला नगर्नु, अलि सुन्ने खालको गाली गर्नुहोस् होइन। अलि नेपाली चाहिँ मलाई त्यति मजाले पढ्न आउँदैन साथीहरू होइन। अब नेपाली त थाहै छ, अब सबैको स्थिति त्यस्तै हो, नेपालमा बसे पनि नेपाली भए पनि त्यही हो, सबैजना नेपाली भन्ने बित्तिकै अब थाहै छ को कति पानीमा छ थाहै छ होइन तपाईँहरूलाई सबैलाई। बिहे गर्नलाई रेडी भएर बस ल, यतिको कन्फिडेन्स चाहिन्छ साथीहरू, यहाँ हेर्नु, यतिको कन्फिडेन्स चाहिँ चाहिन्छ जी। ठिक छ। We don't want you to suffer, so we are saving you. ठिक छ, यतिको कमेन्ट एकदम राम्रो पनि हुन्छ, मेरो हितको लागि पनि बोल्नु भएको रहेछ कतिजना, एकदम राम्रो, धेरै धेरै धन्यवाद। अब आउनुभएको छ एकदम खतरनाक मान्छे, नाम अरे किशोरे। के गर्नुभएको छ कमेन्ट? 1 नम्बर, अङ्ग्रेजीमा गाली गर्न 1 थिच्नुहोस्, अङ्ग्रेजीमा गाली गर्न 1 थिच्नुहोस्, नेपालीमा गाली गर्न 2 थिच्नुहोस्, नेवारीमा गाली गर्न 3 थिच्नुहोस्, तामाङमा गाली गर्न 4 थिच्नुहोस्, लिम्बूमा गाली गर्न 5 थिच्नुहोस्, अरू भाषामा गाली गर्न शून्य थिच्नुहोस्। यहाँ हेर्नुहोस्। अलराइट, अनि कमेन्ट के छ? 1 2 3 4 5। ठिक छ, गाली एकदम सुनाउने एकदम विचारमा हुनुहुन्छ। के छ? तिमीलाई उच्च सम्मानका साथ भन्न चाहन्छु। एउटा गाली लेख्नु भएको रहेछ तर केही छैन। तिमीलाई उच्च सम्मानको साथ भन्न चाहन्छु, गाली लेख्नु भएको छैन, केही छैन, it's okay, म माइन्ड गर्दिनँ। दृष्टहरू भाइको खुसीदेखि दुष्टहरू भाइको खुसीदेखि सहेनन्, बिहे गराउने नै भए। ठिक छ। दुष्टहरू भाइको खुसीदेखि सहेनन्। ए मलाई पढ्न आएन यो साथीहरू, मतलब एकदम दुष्टीहरू चाहिँ मेरो खुसी हेर्न सकेन भन्न खोज्नु भएको रहेछ। अब अर्को लेख्नु भएको छ ह्याप्पी म्यारिड लाइफ ब्रो, सबैले सही सही कमेन्ट गरिदियो अरे। वाह, 8 घन्टामा 4000 कमेन्ट। र साथीहरू 8 घन्टामा 4000 कमेन्ट क्रस भइसक्यो त्यति बेला भिडियो हाल्दा, त्यो भनेको पुग्छ। अब के गर्छ होला यार, बिहे पो होला जस्तो छ। म त खुसी भइहालेको थिएँ त्यति बेला। भाइ तँलाई केटी पनि मिल्न पर्यो नि। एकजनाले भन्नुभएको छ म गर्दिनँ, तर अलि मात्र भयो, अलि म नयाँ नयाँ पनि गर्नेछु साथीहरू। तिमीले बिहे गर्नलाई के अब हामी कमेन्ट गर्नु? ठिक छ, यो त एटिट्युड त हुनै पर्यो, केटीले गर्नुभएको रहेछ, अब केटीहरूले त्यस्तो प्रायः गर्छ। बिहेको भिडियो हेर्नु पाए हुनी। ठिक छ, हुनी भन्नुभएको छ, बिहेको भिडियो हेर्न पाए हुनी। ओके। अब अर्कोले भन्नुभएको रहेछ बिहेको भिडियोको वेटिङमा छु हामी। आहा, बिहेको वेटिङमा छु हामी। ओ my God, like भन्दा त कमेन्ट धेरै छ त ब्रो, बिहे भयो त भन्दै हुनुहुन्छ। ओ my God, ल ल अब भोलि बिहेको पोस्ट हेर्न पाम छिटो है भन्नुभएको रहेछ। 10K भन्दा बढी धेरै कमेन्ट पुगिसकेको छ भन्नुभएको रहेछ। पुग्यो त अब बिहे सुरु गर अनि भिडियो पोस्ट गर फास्ट। ओ my God. एकजनाले भन्नुभएको छ मेरो कमेन्टमा 1000 रियाक्ट पुग्यो भने म यो देश छोडेर हिँड्छु। यहाँ हेर्नु, लाग्दै होला 2084 को मेयर साहबले ढाँट्दैछ भनेर। ढाँट्दिनँ म, जे छु त्यही वास्तविकता नै भन्ने हो। कङ्ग्रेचुलेसन्स म्यारिज डे अरे। आहा, ल भाइ बुढी खोज अरे, छिटो गर अब, बधाई छ भाइलाई, ह्याप्पी म्यारिड लाइफ। पुग्यो दाइ, कहिले हो बिहे हजुरको? मेरो कमेन्टमा 50 लाइक आयो भने म तेरो बुढी भगाउँछु। एक त बिहे भएको थिएन, यतिको कन्फिडेन्स कहाँबाट आउँछ यहाँ हेर्नु साथीहरू, यतिको कन्फिडेन्स कहाँबाट आउँछ भन्नु त, कहाँबाट क्या कहाँबाट? मेरो कमेन्टमा 50 लाख आयो भने म तेरो बुढी भगाउँछु। ल ठिक छ, यतिको कन्फिडेन्स चाहिन्छ। यो भिडियोमा 20,000 कमेन्ट पुग्यो भने यो ब्रोले दुईटा बिहे गर्छ। वाउ, 20,000 कमेन्ट पुग्यो भने चाहिँ दुईटा बिहे गर्छ भन्नुभएको रहेछ। इन्शाअल्लाह पुगिहालोस् 20,000 कमेन्ट, दो बिबी हो जाएगी। फेरि यो गर्लफ्रेन्डले हेर्दै होला बुढो, सरी बेबी, त्यस्तो होइन, नराम्रो नसोच, यतिकै कमेडी गरेको यार, तिमी रिसाइहाल्छौ जे भए पनि। अब अरू अरू पनि कमेन्ट छ, एकदम लेटेस्ट लेटेस्ट कमेन्टहरू पनि भर्नै छु एकदम। अब योसँग रिलेटेड नभएको कमेन्टहरू, आउट अफ सिलेबसवाला। Believe me I am Rajesh, believe me I am Rajesh, believe me I am Rajesh. राहुललाई चिन्नुहुन्छ? चुरोट किन खान्छस्? चुरोट किन खान्छस्? चुरोट किन खान्छस्? यो अलि पर्सनल भयो साथीहरू तपाईँहरूको लागि। म को हो चिन्यौ? म को हो चिन्यौ? वाह, मलाई माया गर्छौ नि? पहाड घर कहाँ हो नि? ल ठिक छ साथीहरू, मासुको पैसा कहिले दिने? के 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 अत्याधिक के के हान्नु भएको रहेछ, के छैन साथीहरू। अब जतिजनाले पनि कमेन्ट गरिदिनु भयो, राम्रो कमेन्ट गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। जसले नराम्रो कमेन्ट गरिदिनु भयो उहाँलाई चाहिँ आधी मात्र धन्यवाद, आधी त्यो नराम्रो गाली गर्नुभयो त्यसकोमा काट्यो।
तर जे भए पनि यस्तै यस्तै कमेन्ट गर्नुहोला। र भिडियो टिकटकमा गएर हेर्न चाहनुहुन्छ भने गएर हेर्नुहोला एमडी रजाक ब्लग्समा, MD Rajak vlogs, MD space RAJAK VLOGS। त्योबाट आएन भने सुकुना सर्च गर्नुभयो भने पनि मेरो भिडियो आउँछ साथीहरू, किनकि हा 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 because everything is everything finish. ल जतिजनाले पनि मेरो भिडियो हेर्दै हुनुहुन्छ सबैजनालाई धेरै धेरै धन्यवाद। जतिजनाले माया गर्नुहुन्छ सबैजनालाई धेरै धेरै धन्यवाद र माया गर्नुहुन्न उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। पछि भविष्यमा गएर चाहिँ माया गर्नुहोला, साथ सपोर्ट गर्नुहोला। र रामधुनीबाट जतिजना हेर्दै हुनुहुन्छ यो भिडियो रामधुनीबाट हेर्दै हुनुहुन्छ भने एउटा मिठो कमेन्ट केही छोडिदिनु होला साथ सपोर्टको लागि। 2084मा म मेयरको पदमा उठ्दैछु, मलाई 2084मा भोट गर्न एकदम रेडी बस्नुहोला। र रामधुनीबाट भिडियो हेर्दै हुनुहुन्छ कहाँबाट पनि, बक्लोरी, झुम्का, यताउता नुनी गाउँदेखि लिएर होइन यताउता जहाँ छ हेर्दै हुनुहुन्छ भने भिडियो कमेन्ट एउटा मिठो छोड्नु होला। Thank you so much. आजको लागि यति नै। र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब त गर्नै पर्यो साथीहरू। तपाईँले सब्सक्राइब गर्दा तपाईँको के जान्छ? केही जाँदैन। एउटा सब्सक्राइब थिची त दिने हो नि, सकिगयो नि। यस्तो सब्सक्राइब थिचिदिने सकिगयो, सब्सक्राइब पनि गरिदिनु होला। आजको लागि यति नै। मिलते हैं जल्दी दूसरी भिडियो में। जय नेपाल, जय रामधुनी।